जीवनमा कुनै पाप भयो भनेर टाउको फोडेर बस्ने होइन, टेन्सन लिएर तनाव लिएर डिप्रेसनमा जाने होइन। प्राय प्राय अधिकांश बुढाबुढीहरू डिप्रेसनमा गएर औषधि खाएका देखिन्छन्। किन? वाइ? एउटा कुरा बताउँ, जसले एकदम ध्यान दिएर मन लगाएर मन्त्र जप गर्दछ, नाम मन्त्र जप गर्दछ, 100% ग्यारेन्टीको साथमा भन्छु त्यो मान्छेलाई कहिले पनि जीवनमा डिप्रेसन हुँदै हुँदैन, जसले मन्त्र जप गर्छ। अब मन्त्र जप नगर्ने, टेन्सन लिने, अनावश्यक सोच्ने गर्यो भने चाहिँ डिप्रेसन हुन सक्छ। किनभने आजभोलिको जीवन त्यस्तै छ, छोरा बुहारी सब व्यस्त छन्, नातिहरू कहाँ पुगे, एक्लै घरमा बुढाबुढी बस्नुपर्ने बाध्यात्मक परिस्थिति छ र बुढाबुढी प्राय डिप्रेस भएको पनि देखिन्छ। त यहाँ बताइयो कि पापको प्रायश्चित्त, आहा कति राम्रो कुरा छ, थोरै त भन्न परिहाल्यो। के हो त प्रायश्चित्त? यहाँ भन्नुभयो जीवनमा भएका पापहरूलाई पखाल्ने मूल प्रायश्चित्त के हो त भन्ने कुरा यहाँ एकदमै राम्रो कुरा भन्नुभएको छ। सबैले हात जोड्नु र भन्नु, सकृन्मनः कृष्ण पदारविन्दयोः
कृष्ण पदारविन्दयो
निवेशितं
निवेशितं
तद्गुणरागी
तद्गुणरागी
यैरिह
यैरिह
न ते यमं
न ते यमं
पाशभृतश्च
पाशभृतश्च
तद्भटान्
तद्भटान्
स्वप्नेपि
स्वप्नेपि पश्यन्ति
पश्यन्ति हि जीर्ण
हि जीर्ण
निष्कृताः।
निष्कृताः।
यसको अर्थ सुन्नुहोस् है। सकृन मनः, एकैछिन पनि यो मनलाई भगवानको नाम मन्त्र जपमा लगायो भने, सोह्रमाला भनेको छैन, थोरै मात्रै भए पनि सोह्रमाला गर्यो भने त कति हो कति। सकृन मनः कृष्ण पदारविन्दयो। यदि यो मन केही समयको लागि पनि भगवान श्री कृष्णको युगल चरणारविन्दमा लगाइयो भने स्वप्नमा पनि यमराजले दर्शन दिन्नन्। विपनामा छोडौँ, मृत्युपछि यमलोक त छोडौँ, स्वप्नमा पनि यमराजको दर्शन प्राप्त हुँदैन, सिधै भगवानको धाम प्राप्त हुन्छ जसले हरिनाम जप गर्दछन्। सबैले भन्नुहोस् राधे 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 राधे
राधे राधे राधे।
अब यहाँ कथा भन्नुभयो अजामिलको कथा। अजामिलले जीवनभरि पाप गर्यो, धर्म कहिले पनि गरेन, पाप मात्रै गर्यो। मर्ने बेलामा छोराको नाम नारायण साधु सन्तले राखिदिनु भएको थियो। ए नारायण भनेको थियो। भगवानका पार्षद आउनुभयो, आएर यमदूतलाई चुट्नुभयो, लखेटिदिनु भयो र जीवनभरि पाप गरेको अजामिललाई मोक्ष प्रदान गर्नुभयो। राधे राधे। अन्तिममा ठाकुरजीको नाम स्मृति। अजामिलले जीवनभरि पाप गर्यो, मर्ने बेलामा नारायण भन्थ्यो अनि मुक्ति मिल्यो भनेपछि जीवनभरि भोग गर्ने, रमाइलो गर्ने, अनि अन्तिममा भगवानको नाम जपे भइहाल्यो भने केही गर्नै नपर्ने रहेछ। त्यो चाहिँ होइन है। हो के भने भुलेर पनि, भट्किएर पनि, बिर्सिएर पनि भगवानको नाम जप भयो भने मुक्ति मिल्दो रहेछ। हेर्नुहोस् न, नजानिकन जप गर्दा पनि मोक्ष मिल्दो रहेछ भने जानेर, बुझेर, मानेर भगवानको नाम मन्त्र जप गर्यो भने कति पुण्य मिल्ला, हो कि होइन? सबैले भन्नुहोस् राधे राधे
राधे।
त्यसैले भगवानको नामको बडा महिमा छ। सकृन मनः, एकैछिन पनि यो मन भगवानमा लगाइदेऊ, हाम्रो कल्याण हुन्छ, जीवनका सबै पापहरू समाप्त भएर जान्छ।